गृहमन्त्री सुदन गुरुङले सरकार बनेको 24 घण्टा नबित्दै र गृहमन्त्री भएको 24 घण्टा नबित्दै दर्जनौं भ्रष्टाचारीहरूलाई र नेपालमा खैला बैला मचाएका थिए र सुदन गुरुङले दर्जनौं जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि अनुसन्धानको घेरामा तानेका र दर्जनौं भ्रष्टाचारीहरूलाई धमाधम पक्राउ पुर्जी जारी गरिकन गृहमन्त्री चर्चा र नेपाल देशैभरि चर्चामा आएका गृहमन्त्री पनि अहिले धेरै विवाद रूपमा फसिरहेका छन् र पोखरामा लेक साइडमा रहेको जग्गा प्रकरणमा पनि फसिएका थिए। त्यसमा र लेक साइडमा रहेको जग्गा प्रकरणमा सुदन गुरुङको स्पष्टीकरण अनुसार त्यो जग्गा भने लिजमा लिएको स्पष्टीकरण दिएको थियो र त्यो जग्गा सल्टी लगत्तै अहिले पनि केही समय अघि मात्रै हाम्रो देश नेपालको भ्रष्टाचारी बिचौलिया र पहिलाको सरकारले गिरफ्तार गर्न नसकेको र अहिले र केही सरकारको भ्रष्टाचारको दलदलमा फसेको एउटा भ्रष्टाचारी प्रकाश भट्टलाई गिरफ्तार गरिसकेपछि र प्रकाश भट्टको नाममा स्टार माइक्रो सेयर होल्डर रहेको र सेयर होल्डरमा गृहमन्त्री सुदन गुरुङको पनि सेयर रहेको भन्दै जनाउँदै र आज दिनैभरि सामाजिक सञ्जालमा गृहमन्त्रीको राजीनामा माग भइसकेपछि विवादमा परि तानिसकेपछि गृहमन्त्री सुदन गुरुङले हाम्रो देश नेपालमा केही राम्रा काम गर्ने मान्छेहरूलाई यसरी जरैसँग पल्टाएर यसरी मिडिया ट्रायल गरेर यसरी फसाइन्छ कि सामाजिक सञ्जालमा सबैजनाहरूले यसरी घोकिरहेका हुन्छन् कि सुदन गुरुङले राजीनामा दिनुपर्छ भनेर घुक्दा घुक्दै ती सम्पूर्ण मिडिया ट्रायल गर्ने मान्छेहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने मेरो आग्रह पनि हो। तपाईँहरूले के भन्नुहुन्छ र जस्ताको तस्तै प्रस्तुत गर्नुहोला पनि। र सुदन गुरुङले आजै मात्रै आरोप लागेको 24 घण्टा नबित्दै आफ्नै फेसबुक मार्फत स्पष्टीकरण दिएका छन्। के भन्नुभएको छ तपाईँहरूले एकैछिन सुनिदिनुहोस् त। सुदन गुरुङले लेखेका छन्, मेरो नाममा जोडिएको विषयबारे स्पष्टीकरण। पछिल्ला दिनहरूमा मेरो नाममा विभिन्न चर्चामा भइरहेका छन्। विषय अलिकति जटिल ढङ्गले प्रस्तुत भएकोले म त्यसलाई सरल भाषामा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन् तर तथ्य के हो भन्ने बुझ्न जरुरी छ। 50 लाखको सेयर लुकाइएको भनिएको छ, वास्तविकता के हो? सबै सेयर र एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानीमा सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन के को लागि मन्त्रिपरिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्थ्रेस र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो र लुकाएको होइन। वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुल्ला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किन्यो भनिएको छ र यो देशमा सेयर लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार र ब्याङ्किङ च्यानल मार्फत भएको छ। ब्याङ्कबाट आएको पैसाको सबै हिसाब हुन्छ र कहिले गयो, कहाँ गयो, कसलाई गयो सबै देखिन्छ। यस्तो हिसाब कुनै पैसा कसरी लुकाउने र कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम र ऋण कर्जा मार्फत जुटाइएको हो र यसको लिखित र तमसुक मिति 2080 5 महिना 29 गतेको जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम ब्याङ्किङ च्यानल मार्फतमै आएको छ र सही रकम लगानीमा प्रयोग गरिएको हो। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र ब्याङ्कको रेकर्डले प्रमाणित गर्न विषय हो। विवादित व्यक्तिहरूसँग र समझदारी भनिएको छ र एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन् र सेयर किन्न भनेको सबैसँग समझदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित र होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि नै ब्याङ्कसम्मका लगानी छन् र को ती सबै समझदार र दोषी हुन् त?
प्रश्न सरल छ, सेयरहोल्डर हुन अपराध हो कि चयन गरेर आरोप लगाउनु? को आरोप पनि पठाएको छ, तर यस विषयमा छानबिन गर्न निकाय र गृह मन्त्रालयको होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको र सम्पत्ति शुद्धिकरण विभाग र सही निकायले प्रतिक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रतिक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रतिक्रिया चलिरहेको छ, प्रभाव होइन। पृष्ठभूमि नजानी लगानी भन्ने कुरा पनि उठाएको छ। व्यापारिक र लगानीमा भविष्यमा सबै अवस्था पहिले थाहा हुँदैन। हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि रहेको र निर्णयको दोष बनाउनु यो तथ्य होइन, सुविधा र अनुसारको व्याख्या हो। प्रतिक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील र विषय र हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन र हल्ला छिटो फैलिन्छ, तर सत्य प्रमाणसहित मात्रै आउँछ। पार्टीको नारा व्यवहार र फरक भयो भन्ने टिप्पणी पनि गरिएको छ र व्यक्तिगत लगानीलाई बिचौलियाहरूसँगको मिलोमतको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु बिचौलियाहरूपन र गर्नु फरक कुरा हुन्। यसमा मिसाएर राजनीति गर्न सजिलो छ, तर सत्य त्यही सरल हुँदैन। अन्त्यमा म यति मात्रै भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइनन्। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्दछ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु। अनुसन्धान आवश्यक सहयोगले गर्न तयार छु। शहीदहरूको बलिदान र जेएनजी आन्दोलनको मर्म हामीलाई जिम्मेदार बनाउँछ र हल्ला होइन, प्रमाण उभिन्छ। धन्यवाद भनेर सुदन गुरुङज्यूले आफ्नै फेसबुक मार्फत लेखेका छन्। तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। धन्यवाद।